केही व्यक्ति दुई चारजना चाहिँ बाहिरबाट आयो भन्दै गर्दा यसमा हामीले शङ्का गर्ने पार्टी कुन देख्नुहुन्छ तपाईँ?
म त अहिले यति बेला जुन महानगर विरुद्ध जाने पार्टी भनेकै नेकपा एमाले हो। म अझै पनि एमालेलाई 100% ठोकुवा गरेर भन्छु, यसरी व्यक्ति उठाएर व्यक्ति व्यक्ति बिच झडप गराएर देशलाई द्वन्द्वमा नल्याऊ। एमालेलाई मेरो सुझाव यो, यदि एमालेमा साँच्चीकै मान्छे हौ, जनावर नभएर मान्छे चेतनशील प्राणी एमालेमा छौ भने जनता जनता यसरी नलडाऊ।
हामीले एमालेलाई यति धेरै आरोप लगाउँदै गर्दा हिजो हामीले एकजना एमालेका युवा नेतासँग प्रश्न गरेका थियौँ। उहाँले चाहिँ एमालेबाट विकास विरोधी काम कुनै पनि हुँदैन, बरु यो अन्य पार्टीबाट भयो होला भनेर अरू पार्टीलाई आरोप लगाउनु भयो।
चोरले म चोर कहिले पनि भन्दैन, बुझ्नुभयो? गल्ती गर्ने मान्छेले गल्ती गर्ने कहिले पनि भन्दैन। पानीमाथि ओभानो बन्दैमा ओभानो बनिन्छ र पानीमाथि बस्ने मान्छे बन्दैन नि, ऊ भिज्छ भिज्छ। एमाले, मैले भनिसकेको त एमाले त यति खराब बन्थ्यो तर पार्टी खराब नहोला, तर त्यो भित्रको व्यक्ति खराब बनिदियो क्या एमाले भित्र पनि। तर यसरी व्यक्ति व्यक्ति उचालेर, नेपाली नेपाली उचालेर, भाइ भाइ उचालेर लडाउँदैमा समस्याको समाधान हुन्छ? हुँदैन नि। सहमतिमा बसेर छलफल गरेर चाहिँ अगाडि गइदिएको भए हिजोको दिन आइलाग्थ्यो नेपालमा? आउँदैन थियो नि। हिजोको झडप हुन्थ्यो? हुँदैन थियो नि। हिजो ती बुढापाकाहरूले घाइते भएर सडकमा लड्नु पर्थ्यो? पर्दैन थियो नि। यस्ता झडपमा बलिया बाङ्गा बुद्धिजीवी जो उचाल्छ हुटुरी लाउँछ उनीहरू भागिहाल्ने हो। जो प्रयोग भएका छन् नि हिँड त्यहाँ घर करा भन्ने मान्छे घाइते भएर लड्ने हुन् आन्दोलनमा।
तपाईँले गम्भीर आरोप एमालेप्रति लगाउँदै गर्दा यति बेला संसदमा भने केही स्वतन्त्र र केही पार्टीका नेताहरूले यो कबाड व्यवसायको कुरा उठाएका छन्। यहाँ एमालेबाट त कसैले पनि बोलेको सुनेन। अब तपाईँ भन्नुहुन्छ एमालेबाटै भएको हो सम्पूर्ण।
म त पार्टीको जुनसुकै पार्टीका पदाधिकारी हुन् या उच्च ओहदामा बस्ने नेताहरू जसुकै हुन्, मलाई पार्टीको त मतलबै छैन। आजभन्दा पहिला काठमाडौँ भ्यालीभित्र केही गरेको 2 रुपियाँको रेकर्ड थियो यो ठुला पार्टीले? स्कुलभित्र सुन पसल र होटल खोलिँदाखेरि यी पार्टीका र यी झोले यी पार्टीका पदाधिकारी भन्ने जन्तुहरू कहाँ थिए हिजो? सरकारी स्कुलमा होटल खोलेर चाहिँ विद्यार्थीलाई चाहिँ प्राइभेट बोर्डिङमा पढाइरहेको यथार्थ त देखियो नि छर्लङ्ग। भने यति बेला यी पार्टी कहाँ थिए त? यी पार्टीलाई थाहा थिएन? बाल मन्दिर जस्तो एउटा स्वच्छ कञ्चन ठाउँ त्यसरी हडपिँदाखेरि यी पार्टी कहाँ थिए त? जो बालेन शाहले भेट्नु पर्यो, 22 वर्षदेखि हराएको धारो खोताल्ने बालेन शाहले खोताल्दाखेरि यी पार्टी कहाँ थिए त? जो बालेन शाहले नै भेटाउनु पर्ने। राजा महेन्द्रको गाडी वर्षौँ पछाडि त्यसरी लुकेर बसेको गाडी बालेन शाहले भेटाउँदा यी पार्टीका नेताहरू कहाँ थिए त? भने यी लाज लाग्दैन पार्टीका नेतालाई यसरी बोल्नको लागि? यिनीहरू त देश जनताले त देश बनाउन र जनतालाई सुरक्षित र होइन समृद्ध नेपाल र सुशासन समृद्धि भनेर भाषण त एमाले पटक पटक ठोक्यो नि। तर उसको भाषण अनुसार देश बन्यो, जनता बन्यो? बनेन नि। जनता सीमित जनता बने कि उनीहरूको झोला बोकेर हिँडिदिए? हामी त बनेनौँ नि, हामी त स्वतन्त्र मान्छे हो। भने कुनै पनि पार्टीका ठुला भाषणले देश बन्दैन, देश बन्नको लागि शासन गर्नुपर्छ।
पुरातात्विक चिजमा बालेन्द्र शाहले जति उत्खनन गरिसक्नुभयो, जति डुबेका चिजहरू थियो त्यसलाई निकाल्ने प्रयास गर्नुभयो, त्यसमा त जनताले सेल्युट गरेकै छन्। तर काङ्ग्रेसबाट हडपेका धेरै क्षेत्रहरू छन्, कल कारखानाहरू छन्, जुन सरकारी जग्गा ओगटेका छन्, त्यसमा चाहिँ बालेन्द्र शाहले छुन पनि सकेन, माडवारीलाई छुनै सकेन भन्ने आरोप छ।
छुन नसक्ने नाइ त्यो आए मैले भने बोल्न पाइएको छ नि त। गणतन्त्रले अर्थ के गर्नु नसके पनि बोल्न त छोडिदिएको नि त, बोल्न पाएका छन्। बोल्न पाए त के गर्न सकेन भनेर गर्न सकेन, अझ पनि 3 वर्ष त बाँकी छ त, छैन?
छ।
3 वर्षभित्र हेर्ने हो भने हामीले काम, तर 3 वर्ष काम नहेरिकन खुट्टा तान्न त यिनै बोल्ने मान्छे लागेका छन् नि त। बालेन शाहको सपोर्ट गर्न लागेका छैनन्। बालेन शाहलाई कसरी हुन्छ तल झार्न पाए, बालेन शाहलाई चाहिँ तल झारेर आफू माथि जान पाए हुन्छ भने त यिनै बोल्ने मान्छे हुन् नि।
मतलब अहिले जति पनि बजारमा आएका अर्थात् मिडियामा आएका कुराहरू छन् सबै भ्रामक हुन्, पार्टीबाट परिचालन भएका व्यक्तिहरूबाट मात्रै हो।
एकदम मजाले 100% सबै पार्टीका झोले हुन् होइन। आफ्नो नेताबाट के बोल के भन् भनेर खटाएर पठाएको हुन्छ, यिनीहरूले त्यही मात्रै बोलिरहेछन्।
अब हामीले भोलिका दिनमा काठमाडौँका मेयर बालेन्द्र शाह जत्तिकै चर्चा पाउने अर्थात् यत्तिकै निडर भएर काम गर्ने नेता कुनै पुरानो पार्टीमा भेट्यो भने चाहिँ फेरि त्यसमा चाहिँ हामीले कसरी स्वागत गर्ने उहाँहरूलाई पनि? यो अहिले
पुराना यस्तो हुन्छ भाइ, पुराना पार्टीका आजभन्दा पहिलाका नेता र बालेन शाह जस्तो भएर कुनै पनि आउँदै आउँदैन,
बालेन्द्र शाहको तुलनामा अब
कोही पनि आउँदैन, बुझ्नुभयो नि? किनभने बालेन शाह त यी नेताको तुलनामा यी नेताको नाति हो नि त, नाति पलाती हो नि बुढाका।
भने नाति पलातीको जति दिमाग छैन, नाति पलातीमा जति शक्ति छैन हो भने यी नेता के को लागि नेता, किन नेता, यिनीहरूलाई किन मान्ने बालेन शाहले, हामीले किन मान्ने?
देश परिवर्तनको लागि त उहाँहरूको पनि योगदान छ, हाम्रो अधिकारको लागि पनि।
नै देश परिवर्तन राख्नुहोस्, देश कहाँनिर परिवर्तन भयो त मलाई भनिदिनुहोस् त। अहिले बालेन शाहले गरे नै कहाँ परिवर्तन भयो भने क्या देश कुन पार्टीले कहाँनिर परिवर्तन गरिदियो?
पञ्चायतकालदेखि अहिलेसम्म हेर्ने हो, हिजो न्यु रोडमा हिलामे थियो, आज पिच भएको छ नि, त्यसलाई त मान्ने होला।
किन कुनै पार्टीले चाहिँ पिच गर्दै हो र न्यु रोड?
पार्टीमा जति पनि अहिले तपाईँले भन्नुभयो बुढा नेताहरू छ, उहाँहरूबाट नै यो योगदान भएर नै आजसम्म यो परिवर्तन
माफ गर्नुहोस्, सब झुट। नेताले आजसम्म केही पनि गरेका छैनन्, बुझ्नुभयो?
कसरी छ?
गरे देशका भूभाग बेचेर आफू धनी बने, लाखौँका घडी बाने, लाखौँका ब्याग भिरे, होइन, करोडौँको घरमा बसे, करोडौँका गाडी चढे, यति चाहिँ गरे नेताले। तर देश र जनताको लागि केही पनि माको मारेको छैन। जुन नेपालमा विकासमा नेपालको लागि विदेशबाट जति विकासको नाममा भित्रिने रकम छ नि, कुन ठाउँमा कुन विकास भयो त? अहिले बिना रकमको विकास त भइरहेछ त काठमाडौँ महानगरभित्र।
नेताले केही गरेन भन्दा हिजो नेपालमा नाकाबन्दी लाग्दै गर्दा तपाईँको पेटमा चामलको भात खुवाउने बाटो त नेताबाटै गरेको होइन र के त्यति बेलासम्म पनि?
यत्र यत्र नदी नाली बेच, यत्र यत्र नदी नाली कालीगण्डकीदेखि सेती दुनियाँ बेचेका, त्यो उपर गर्नु परेन। जनतालाई छारो हाल्नु परेन। जनता भने त एक छाक भातमा बिकाउ मान्छे हो नि त। पार्टी।